हाई एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको नयाँ भिडियोमा है। र आज भने चाहिँ म तपाईँहरूमाझ एउटा प्लान्ट लिएर आइसकेको छु है। सो जुन चाहिँ प्लान्ट चाहिँ यहाँनिर छ, यो चाहिँ मेरो झन्डै 23 को कलेक्सन होला, भेरिगेटेड सेलम 2023मा चाहिँ मैले कलेक्सन गरेको। अनि यो चाहिँ एकदमै अहिले भने चाहिँ यसको कन्डिसन यस्तो भइसकेको छ है। र यो चाहिँ मैले एकदमै सानो प्लान्ट कलेक्सन गरेको थिएँ, जुन चाहिँ 2023मा चाहिँ एकदमै डरलाग्दो भेरिगेटेड प्लान्टहरूको चाहिँ एकदमै क्रेज चलिरहेको थियो नि त होइन। त्यो समय मैले ल्याएको थिएँ है। अन्त बिचमा चाहिँ रिभर्ट भयो क्या, रिभर्ट भयो एकदमै पुरै भेरिगेसन हरायो है। सो अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो एकदमै ठुलो भइसकेको छ प्लान्ट है, गाँठो एकदमै यसको नर्ड एकदमै ठुलो भइसकेको छ। अन्त यो चाहिँ बिचमा चाहिँ अब यसको भेरिगेसन नै हरायो क्या। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ मैले चाहिँ टप कटिङ दुईपल्ट गरेँ है। अनि बादमा फर्क्यो भेरिगेसन, र बादमा फर्केर पनि फेरि रिभर्ट भयो क्या। अनि मैले टप कटिङ दुईपल्ट गरेँ, अनि यो साइड कटिङ पनि मैले एकपल्ट गरेँ है। अनि यो फोर्थ टाइममा चाहिँ यो एउटा फेरि यो साइड सुट दिएको थियो, र यसले पनि फर्स्ट दुई तिनवटा पत्तामा त कम्ती भेरिगेसन भए पनि दिएको थियो है। तर लास्टमा फेरि यसरी हराउँदै हराउँदै सकिसक्यो क्या, कलरै सकिसक्यो, एकदमै ग्रिन मात्रै छ क्या, पुरै ग्रिन। दुई तिनवटा पत्तामा भेरिगेसन आउनु थालेको थियो, तर बादमा फेरि रिभर्ट हुँदै हुँदै गयो क्या। अनि अब फेरि म यो चाहिँ अब फेरि एकपल्ट म यसलाई कटिङ गर्नेवाला छु। यसको यो जुन चाहिँ यो साइड आएको थियो है, र यो चाहिँ एकदमै ठुलो भइसकेको छ। अनि यसको जुन चाहिँ मुनि रुट पनि एकदमै राम्रोसँगले डेभलप भइसकेको छ है। र फेरि म यसलाई एकपल्ट कटिङ गर्नेछु, अनि यसलाई सबै निकालेर यसको यो जति सक्दो यो एक्स्ट्रा यसको रुटहरू चाहिँ सबै कटिङ गरेर फेरि म यसलाई अलिकति सानो पट क्या, अब चाहिँ फेरि सानो पटमा चाहिँ लगाउने छु है। र यो पटभन्दा चाहिँ यो अलिक सानो छ, र यसलाई म एकपल्ट फेरि ट्राई गर्नेछु यसको भेरिगेसन फर्काउनुको लागि है। र फर्किन्छ फर्किँदैन त्यो चाहिँ मलाई थाहा छैन, र पनि म एकपल्ट कोसिस चाहिँ गर्नेछु है। सो यसलाई चाहिँ अब म निकालेर कटिङ गर्नेछु है। सो तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् होला। अब पनि भएन भने चाहिँ म यसलाई चाहिँ एकदम बाहिर ओपन एरियामा रोपिदिनेछु, बरुभन्दा यसलाई म मदर प्लान्ट बनाएर राख्नेछु है, यसको क्रस पोलिनेसन सिडलिङहरू गर्नुको लागि यसलाई चाहिँ बाहिर ओपन एरियामा रोपिदिनेछु। यो चाहिँ अब मेरो लास्ट ट्राई हो, कटिङ गरेर फेरि भेरिगेसन फर्काउने है। यति बिघ्न जरा ल है साथीहरू, यसको जरा धेरै छ, काट्दा केही फरक पर्दैन यसको जरा है। ल यो चाहिँ एकदमै राम्रो साइज भइसकेको छ है। र यो साइजमा चाहिँ अब मजाको भेरिगेसन भएको भइदिएको भए चाहिँ अब कस्तो दामी देख्थ्यो होला है। त्यसै पनि अब ग्रिनमा पनि एकदमै दामी साइज भइरहेछ है। र यसमा चाहिँ म अब चाहिँ यो लास्ट ट्राई हो कटिङ गरेर है, जुन चाहिँ यो नर्ड चाहिँ अब मेरो लास्ट प्रयास हो मेरोबाट।
ल साथीहरू, यसको फेद चाहिँ मैले यसरी रोपिदिइसकेको छु है। र अब चाहिँ यसको टुप्पो रोप्नुपर्ने छ है। र अब चाहिँ यसबाट चाहिँ कतै दिन्छ कि भन्ने आशा छ। यसलाई चाहिँ अब ल साथीहरू, यो चाहिँ मेरो यही पालिको कलेक्सन है, जुन चाहिँ अस्ति जनवरी फेब्रुअरीको फ्लावर सो थियो, सिलगढी फ्लावर सो है। र मैले चाहिँ त्यहाँबाट यो प्लान्ट किनेको है। यो चाहिँ हो मोन्स्टेराको भेराइटी, डिलिसियोसा लाइम भनेर भनिन्छ यसको नाम चाहिँ है। र यसले चाहिँ बल्ल बल्ल अहिले लगभग कति 4 महिना रनिङ हुँदैछ होइन, फेब्रुअरीमा किनेको। र बल्ल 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 चाहिँ अहिले भने चाहिँ यसले नयाँ पत्ता दिइसकेको छ फाइनली है। सो एकदमै राम्रो तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै दामी पत्ता दिएको छ, नयाँ लिफ है। र यो चाहिँ हो डिलिसियोसा लाइम। हेर्दाखेरि चाहिँ कलर चाहिँ हल्का तपाईँको अरियासँग मिल्छ है, तर अरियाभन्दा चाहिँ एकदमै राम्रो क्वालिटी हुन्छ यो प्लान्टको चाहिँ। पत्ता पनि एकदमै हार्डी हुन्छ, अनि प्लस यसको जुन चाहिँ भेरिगेसन पार्टहरू हतपत जल्दैन होइन। र यो अरियाभन्दा चाहिँ धेरै नै डिफ्रेन्स हुन्छ। यसको चाहिँ अलिक चकिलो येल्लो हुन्छ, यसको चाहिँ त्यस्तो हुँदैन है। डिलिसियोसा लाइम भनेर भनिन्छ त्यसै कारण। यसको चाहिँ अर्कै खालको हुन्छ नि त कलरै क्या। यो र यसमा त्यसको डिफ्रेन्स हेर्नुहोस् न, कलर अलग अलग हुन्छ। र यसको चाहिँ अलिकति पत्ताको उयो चाहिँ क्वालिटी चाहिँ अलिकति पातलो हुन्छ। यो भने चाहिँ एकदमै हार्डी हुन्छ क्या, यो चाहिँ कम्प्याक्ट भएर बस्छ। अनि प्लस यसको पत्ताको सेप चाहिँ राउन्डमा हुन्छ र यसको चाहिँ हुँदैन है। र यसले चाहिँ फाइनली पत्ता दिएर चाहिँ एकदमै खुसी लागेको छ नयाँ पत्ता दिएर है। यहाँ चाहिँ भने सिल्भर सर्ट भेरिगेटेड है, एकदमै मिठो नयाँ पत्ता दिइरहेछ यसले पनि। ल त साथीहरू, आजको भिडियो यति नै थियो र म भिडियो आज यहीँनिर राख्नेछु। तपाईँहरू सबैजना thank you for watching है। र तपाईँलाई भिडियो के कस्तो लाग्यो, भिडियोलाई मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नु नभुलिदिनुहोस् होला है त। र सबैजनालाई टेक केयर अनि बाई।